अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका मेरो सहकर्मी मित्रहरू, साथै जिल्ला नगर वडा टोलबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, साथै एमएन शुभचिन्तक यहाँहरू सम्पूर्णमा म सुरज लिम्बूको तर्फबाट र मङ्गल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गल मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गल। डरसँग हारे हारिन्छ दुनियाँ, डरसँग हारे हारिन्छ दुनियाँ, डरलाई जिते जितिन्छ दुनियाँ। माझ आज तपाईँ हामी किन असफल भइरहेका छौँ? तपाईँ हाम्रो सफलता केले छेकिरहेको छ? हामी बारम्बार कोसिस गरिरहे तापनि, कोसिसका बावजुद पनि हामी किन असफल भइरहेका छौँ? त्यो के रहेछ त जसले हामीलाई कहिले पनि सफल हुन दिइरहेको छैन? त्यही डरको कारणले गर्दा आज हामी असफल भइरहेका छौँ। डर विभिन्न प्रकारको हुन्छ। कसै विदेश जानेहरूले घरमा भएको श्रीमती लगिदेला कि भन्ने डर, कसै विदेशीका श्रीमतीहरू घरको बुढाले अर्को ल्याइदेला भन्ने कि डर, हैन? कसैको छोराछोरी बिग्रेला कि भन्ने डर, विभिन्न किसिमका डर हुन्छ। तर तपाईँ हामी माझ अहिले के को डर छ भन्दाखेरि हामी मूलवासी मङ्गोल अथवा हामी थेप्चे चिम्सेहरू चाहिँ अहिले विशेष केमा डराइरहेको छ भन्दा कतै मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दा बाहुनले मार्ने त होइन भन्ने हामीलाई डर लागिरहेको छ। त्यही डरको कारण आजसम्म हामी असफल भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सफल हुनु चाहनुहुन्छ भने अथवा सफल हुनु छ भने हामी डरको बावजुद पनि अगाडि बढ्नु हाम्रो सफलता हो। डर कसलाई लाग्दैन? हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई पनि डर लागेको थियो। उहाँलाई पनि थोरै कता न कता डर थियो, कतै यी शासक बाहुन क्षेत्रीहरूले म एक्लै यसरी अस्तित्वको निम्ति लडिरहँदा कराइरहँदा मलाई मार्ने त होइन भने। तर उहाँले डरको बावजुद पनि आफ्नो कदम अगाडि बढिरहे, त्यसको सफलता हो आज तपाईँ हामी यहाँ छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कहिले पनि डराउनु हुँदैन। डर भनेको हाम्रो शङ्का मात्रै हो। तपाईँ हामी जबसम्म डराइरहन्छौँ हामी हरेक कुरामा फेल भएर जान्छौँ, हरेक कुरामा हामी असफल हुन्छौँ। किनको मूल कारण भनेको नै डर हो। तपाईँ हामीले यदि डिसिजन गर्नु सक्यौँ भने अथवा तपाईँ हाम्रो जिन्दगी कस्तो बनाउने हो, जिन्दगी बदल्नुको निम्ति एक सेकेन्डको डिसिजन नै काफी हुन्छ। तर हामी त्यो डिसिजन लिनु पनि डराइरहेका हुन्छौँ। त्यस डिसिजन लिनु नसक्नुको कारणले गर्दाखेरि आज हामी असफल भइरहेका छौँ। 1950 सम्ममा हिजोको विश्व शताब्दीमा के हुने गर्थे गाउँघरतिर सहर बजारतिर भन्दाखेरि त्यतिखेर अरेको भरमा कुरा चल्थे। कसैले कुनै पनि विज्ञानको कुराहरू बिलिभ गर्दैन थियो। हिजो विश्व शताब्दीमा छोरा मान्छेको प्रायः छोरी मान्छे साथी पनि हुँदैन थियो। साथी भए तापनि छेउमा अथवा छुनु मनाइ थियो, छेउमा गएर बस्नु पनि मनाइ थियो, टाढैबाट हाई हेलो चल्थ्यो। अहिले यो 21औं शताब्दीमा हामीले लाइभ देखिरहेका छौँ। मान्छेहरू स्कुले ड्रेसमा अँगालो मारेर हिँडिरहेको हुन्छ, केटा र केटी हो कि होइन? यो के हो त? यो परिवर्तन हो। हिजोको समाज जुन बन्धन थियो त्यो बन्धन समाजबाट मान्छेहरू उन्मुखतिर लम्किरहेको छ। मान्छेहरूले उन्मुख चाहिरहेको छ, स्वतन्त्रता चाहिरहेको छ, समानता चाहिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको 21औं शताब्दी भनेको प्रमाणको युग हो, साइन्सको युग हो, विज्ञानको युग हो। त्यस कारणले प्रमाणको आधारमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। हिजो धेरै राजनीतिक पार्टीहरू हामीले हेऱ्यौँ, धेरै राजनीतिक शक्तिहरू हामीले देख्यौँ, धेरै राजनीतिक परिवर्तनहरू हेऱ्यौँ, तर त्यो सबै एक अर्काको नकल गरेर अगाडि आइरहेका थिए विदाउट प्रमाण। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो जो विश्व विज्ञानले, साइन्सले प्रमाणित गरेको प्रमाणको आधारमा अगाडि बढिरहेको छ। यो समयको माग हो र यो एक्काइसौँ शताब्दीको माग हो र एक्काइसौँ शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोलको शताब्दी हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी त्यो मासु खानु नपाएर एक चक्का मासुमा हाम्रो जिन्दगी डुबाउने होइन। आज तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो भविष्य खसाएर बाहुन क्षेत्रीहरूले एउटा मासुको चक्कामा तौलिरहेको छ, एक गिलास रक्सीमा तौलिरहेको छ। त्यस कारणले गर्दाखेरि ती आदिवासी जनजाति हो भने हाम्रो दाजुभाइहरू त्यही मासुको चक्काको निम्ति आज तपाईँ हामीबाट अलग भएर उहाँले छुट्टै मासु खाने कार्यक्रमहरू गरिरहेका छ। त्यस कारणले उहाँहरूले तपाईँहरूले सोध्ने भनेको त्यही हो, मूलवासी दिवसमा मासु दियो कि दिएन, राइट? तर मङ्गोल नेसनल अर्गनाइजेसन खानु नपाएको यो सङ्गठन होइन। तपाईँ हामी मूलवासी मङ्गोलहरू एक चक्का मासु खानु नपाएर यहाँ आएको होइन। यहाँ तपाईँ हामीले परिवर्तन चाहिरहेका छौँ। तपाईँ हामी अब शिक्षित हुनुपर्छ, राजनीतिक चेतनालाई ध्यानमा राख्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ सिक्नु, सिकाउनु र बुझ्नु अनि बुझाउनु आएका हौँ। त्यस कारणले गर्दाखेरि यहाँ मासुको मूल्य र मासुको तौल मूलवासी मङ्गोलसँग हुँदैन। मैले भन्नु खोजेको के हो भन्दाखेरि यो एक्काइसौँ शताब्दी भनेको परिवर्तनको शताब्दी हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी परिवर्तन हुनुपर्छ, तपाईँ हामी बदल्नुपर्छ, अरूलाई बदल्ने होइन, हामी बदलिनुपर्छ। हाम्रो बदली अथवा हाम्रो परिवर्तन नै हाम्रो सफलता हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हिजोका ती अरेका भरको कुराहरू, ती बिसौँ शताब्दीमा अरेका भरमा चल्थे ती कुराहरूलाई हामीले छोडेर अब हामी सत्यताको बाटो, विज्ञानले प्रमाणित गरेको ती कुराहरूलाई चाहिँ टेकेर अगाडि बढ्नुपर्छ। त्यो नै हाम्रो सफलता हो।